यही जुलाई 21 तारिक जापान को टोकियोमा प्रवास नेपाली सम्पर्क विभाग जापानले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर कार्यक्रम राखेको थियो। उक्त समारोहमा जापानका विभिन्न सहरबाट नेपालीहरूको दह्रो उपस्थिति रहेको थियो। सयौं नेपालीहरूले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन् र अबको आशा रवि लामिछाने र रास्वपा नै हो भनेर दह्रो उपस्थिति रहेको थियो। उक्त समारोहमा रवि लामिछानेलाई राज्यले प्रतिशोध साधेको र अत्याचार गरेको भन्दै रवि लामिछानेको पक्षमा सयौं युवाहरू जम्मा भएका थिए। अबको विकल्पमा रवि लामिछाने र रास्वपा रहने, रवि लामिछाने र रास्वपाले नै देशको आमूल परिवर्तन गर्ने भन्दै हस्ताक्षर अभियानमा सयौं युवाहरू जोडिएका थिए। उक्त समारोहमा बोल्दै नेपाली सम्पर्क विभाग जापानका अध्यक्ष दिलेन्द्र प्रसाद जोशीले अब हरेक नेपाली एकजुट भएर लाग्न पर्ने बताउनु भएको छ।
उठेर हामीहरू इलेक्सनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई उठाउनुको लागि देशको नम्बर 1 दुई तिहाईको बहुमत लिएर, दुई तिहाईको बहुमत भएन भने हामीले नेपालको वैधानिक तरिकाले विधान त हामीले सिस्टम परिवर्तन गर्न सकिँदैन, विधान परिवर्तन गरिँदैन, संविधान परिवर्तन गर्न सकिँदैन। त्यसो भएको हुनाले गर्दा पुरानो जालाहरूलाई हटाउनुको निम्ति, पुरानो फोहोरहरूलाई पन्छाउनुको निम्ति, पुरानो फोहोरी खेललाई पन्छाउनुको निम्ति हामीहरूले दुई तिहाईको बहुमत ल्याउनु पर्ने हुन्छ। त्यसका लागि देशदेखि विदेशमा रहेका साथीहरू एकजुट हुन आवश्यक छ। अब हामीले म त नेकपा एमाले, म त नेपाली कङ्ग्रेस, म त नेकपा माओवादी, म त जसपा, म त यो पा त्यो पा, अब सबै रासोपा, कोही पनि कोही पा होइन, अब सबै रासोपा हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी हुनुपर्छ, प्रवास नेपाली सम्पर्क विभाग हुनुपर्छ, देश बनाउनुपर्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 6 महिनाको पिरियडमा कति ठुलो उपलब्धि हासिल गरेको छ, कति ठुलो विश्वास जितेको छ। एकचोटि विश्वास गर्नुहोस्, 30औं वर्ष विश्वास गरेका पार्टीहरूलाई हेरिसकेका छौँ, देखिसकेका छौँ, भोगिसकेका छौँ, सबै कुरा गरिसकेका छौँ। अब म विनम्रतापूर्वक सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने एकपटक विश्वास गर्नुहोस्, एकपटक परीक्षण गर्नुहोस्। त्यसका लागि म आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू देशदेखि विदेशमा रहेका सबैजनालाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँको मतले सिङ्गो देशको कायापलट हुन्छ, सिङ्गो देशको मुहार फेरिन्छ, सिङ्गो देशको सिस्टम फेरिन्छ, सिङ्गो देशलाई केही न केही कुरामा अगाडि बढ्न सक्छ भने तपाईँको मत तपाईँसँग छ, कसैले खोस्न सक्दैन, कसैले लिन सक्दैन। त्यसो भएको हुनाले गर्दा तपाईँको स्वविवेकले, तपाईँको विवेक सही ढङ्गले प्रयोग गरेर नेपाली समुदायमा तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गर्नुहुनेछ र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी बन्नेछ। नेपाल कसले बनायो? राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो। नेपाल कसले बनायो? देशदेखि विदेशमा गएका युवा साथीहरूले बनायो भन्ने सन्देश नेपाली समाजमा छोड्नु छ। त्यसका लागि हामी रात दिन नभनिकन देशदेखि विदेशमा रहेका साथीहरू देशका लागि लागिरहेका छौँ। म यो तातो घाममा यति धेरै सङ्ख्यामा आउनुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। एनआरएनका अभियन्ता साथीहरू लगायत आज उपस्थित हुने सबैजनालाई, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म मेरो व्यक्तिगत तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, प्रवास नेपाली सम्पर्क विभाग जापानको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रमलाई चाहिँ भव्य, सभ्य र संस्कारी ढङ्गले सुसम्पन्न गर्न सहयोग गर्नुहुने सबैजनालाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यही कार्यक्रमको लागि, कुनै पनि कार्यक्रम गर्दा धेरै ठुलो जिम्मेवारी हुन्छ। मैले आज पानीसम्म पनि खाएको छैन बिहानदेखि, हिजो राति पनि यसकै लागि कुदिरहेको, आज बिहान 5 बजे उठेर यसका लागि हिँडिरहेका छौँ। भनेपछि हामीले सही ढङ्गले, संस्कारी ढङ्गले, सभ्यतापूर्वक हामीहरूले सम्पन्न गर्नेछौँ भन्ने मलाई आशा थियो, मलाई विश्वास थियो। त्यही ढङ्गले आजको कार्यक्रम सुसम्पन्न भएको छ र औपचारिक कार्यक्रम म यही समापन भएको घोषणा गर्दै उपस्थित सबैजनालाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।